ल गुड मर्निङ साथीहरू, आज डे 2 हाम्रो मनाङको लागि न्यू डे न्यू भ्लग भने जसरी नै आज चाहिँ नयाँ भ्लगको साथ फेरि पनि आइसकेको छु। अहिले चाहिँ हामी यो मुङ्जी भन्ने ठाउँमा छौँ। मुङ्जी प्लस उस भार्का भन्दो रहेछ है। हामी बसेको होटल चाहिँ यो हो, एकदमै राम्रो छ साथीहरू। लोकेसन हेर्नु, लोकेसन कस्तो लाग्यो होटल चाहिँ?
दामी दाल भात पाव 24 hour good.
होइन, धेरै राम्रो सुविधा हो नि होइन।
Local local
ल खानाको रेसिपीहरू हेर्नु न,
मिलाएर छ, मिठो छ, मिलाएर छ, मिठो छ, सबै चिज दामी छ।
यहाँबाट यस्तो दामी हिमाल देख्छ नि साथीहरू। हेर्नु त साथीहरू, कस्तो दामी हिमाल देख्छ यहाँबाट। तपाईँहरू पनि मनाङ आउँदै हुनुहुन्छ भने यो ठाउँलाई चाहिँ भुलेर पनि भिजिट गर्न नबिर्सिनु होला। यो माथितिर चाहिँ आइस लेक जाने बाटो, अब हामी अहिले त्यतै जाने प्रयास गर्छौँ। साथीहरू ल हेर्नु न, हामी हिमालको ठ्याक्कै काखमै छौँ कि। यो डाँडा हो हिमाल, बुझ्नुभयो होला नि ठ्याक्कै। अहिले चाहिँ हामी भ्राकामा छौँ होइन। अर्को नाम चाहिँ के हो, बुङ्जी हो कि के हो भन्दो रहेछ भ्राकालाई। यसको हाइट चाहिँ 3400 कति छ, 3400 भन्दा बढी छ है। र एकदम अहिले चिसो छ भन्दा नि अब त्यस्तो साह्रो चिसो पनि छैन होइन। घुम्न आउनुको लागि एकदम ठिक टाइम छ। तपाईँहरू चाहिँ एकदम फ्री हुनुहुन्छ भने यो हाम्रो रहेको के अरे होटल त्यहाँको
कर्म लज
कर्म लज होटलमा चाहिँ भिजिट गर्न नभुलिदिनु होला।
राम्रो छ,
हामी बसेको रुम देखाइदियो नि त्यहाँ हो, त्यो हामी बसेको रुम हेर्नु कस्तो दामी होटलको डिजाइन हेर्नु न, डिजाइन एट्याच बाथरुम एकदम मिलाएर गरिदिनुहुन्छ है।
एट्याच छ,
ल हेर्नु हाम्रो बुद्धिस्टको झन्डा।
आइसलेटतर्फ।
ल साथीहरू हामी आइस लेक जाँदैछौँ, आइस लेक जाँदैछौँ। यहाँबाट आइस लेक जाने, ल त्यहाँ त्यता ल आइस लेकतिर गइयो हामी। ल कति घन्टा पुगिँदो रहेछ हेरौँ न।
कस्तो छ
हालसालको लागि त खतरै छ, मार्दै अहिले अलिक खतरा
भयो समात्नु मैले देखेको छैन।
यति गर्छ ल यत्तिकै होइन, सकिन्छ अहिले
ल भयो
यत्तिकै नहोला। यता झ्याप्पै ततिर
ल।
यति साथीहरू अहिले चाहिँ हामी उहाँ तलबाट ल हेर्नु त अघि हामी बसेको ठाउँ त्यो ढाका भन्ने तलको हो, त्यही 3400 भन्दा बढी हाइटमा छ भने अहिले चाहिँ हामी 4000को हाइटमा आइसक्यो बढी होइन। हिमाल त यहीँ पहाडी नै देखिरहेछ। जाँदैछौँ जे होस्। यो चाहिँ एकदम जता पनि देखिने रहेछ, ब्लु सिप देखिरहेको हुन्छ, पुरै चरिरहेको रहेछ। ल हेर्नु त blue sheep, sorry to disturb है, म चाहिँ ब्लु सिप चराउन जस्तो फिल भयो। साथीहरू म चाहिँ ब्लु सिप पछ्याउने क्रममा चाहिँ हिमालको फेदमै आइसकेको थिएँ। ब्लु सिप देखाउँछु भन साथी हो, मैले चाहिँ याक देखिसकेको छु। यो चाहिँ धेरै 4000 भन्दा माथिको हाइटमा हुँदो रहेछ याक चाहिँ, यही हो याक भन्ने। ल साथीहरू अहिले चाहिँ म आइस लेकको यो जहाँसम्म बाइक जान्छ नि त्यहाँसम्म आइसकेको छु। एउटा टी सप जस्तो छ होइन, यहीँसम्म मात्रै बाइक जाँदो रहेछ। र डबल लोड चाहिँ अलि लास्टै गाह्रो नै हुँदो रहेछ होइन, आधी बाटोसम्म चाहिँ मजाले आउन सकियो डबल लोड, तर के गर्नु नि दुईजना चाहिँ तान्न गाह्रो हुँदो रहेछ यो हाइटमा चाहिँ। यो चाहिँ टी सप जस्तो छ के हो होइन, आइस लेकमा चाहिँ सिङ्गल चाहिँ मजाले आउन सक्नुहुन्छ है हजुरहरू। चाहिँ टी सप छ एउटा टी सप, यो बाटो जाने आइस लेक चौरे गाई। साथीहरू हेर्नु न, यहाँबाट ब्लु लेक चाहिँ दामी देखिरहेको छ है। यो ब्लु लेक मनाङको ब्लु लेक, हिमाल पछाडि हिमाल। कुशल चाहिँ ट्रेकिङ अवस्थामा छ एकदम। आइस लेक अझै यही माथितिर रहेछ। ल ब्लु सिप हिउँमा त बाल छैन यिनीहरूलाई, क्या मजाले हिँड्दैछ हिउँमा।
ए मैले हाम चिप्लिन्छ मैले त। अघि राखेको मैले त्यो पर छ नि।
साथीहरू बाटो हेर्नु, बाटो छैन, लास्ट टाढो रहेछ।
लाइस लेक आएको
जान खोजेको रात
दुख्छ।
लाग्छ रहेछ। आइस लेक जाँदैछौँ साथीहरू हामी, तर धेरै हिँड्ने यार, आउँदै आउँदैन, धेरै हिँड्दैन, धेरै हिँड्ने नि हामी। यता पछाडि देखाएको थियो हिमालहरू कस्तो दामी। हामी लगभग हिमालमै छौँ
जतातै हिमालय हो कि जतातै
हामी हिमालमै। ओहो
बाटै छैन क्या। ओइ म चाहिँ चिप्लेर गइहाल है। ओइ चिप्ल्यो भने त गइन्छ त केटा।
गइन्छ कि चिप्लियो भने गइन्छ साथी, तलतिर देखाइदिनु सिधै सिधै मनाएको चिप्लेर।
ओइ म चाहिँ डर लाग्ला। यति यति गर्छ त्यो स्टिक भयो ठिक भयो है दामी।
कस्तो फिल भइरह, हिमालय चढे जस्तो फिल भयो। अक्सिजन लाउनु मात्रै बाँकी अब। यता पाखा सबै हिमाल हो। फाइनल्ली साथीहरू आइस लेकको भाइ आयो भने आइस लेकको भाइ। ओए मुनाल, मुनाल डाँफेको मुनाल हेर न छिटो। मुनाल, मुनाल, ए मुनालै डाँफेको केटी, केटी हो मुनाल। हेर्नु लेक, यो चाहिँ स्मल आइस लेक भनेर चिनिन्छ। यहाँ चाहिँ दामी छ यार, पुरै आइस जमेको छ है, दामी है।
ल आइस लेकको भाइ है,
आइस लेकको भाइ
यही त होइन आइस लेक।
यो होइन आइस लेक भिडियो
ओ तल पानी करा
हो
हो के जाला फेरि भ्यू हेरौँ है भ्यू।
खै खै
स्वर्ग हो स्वर्ग।
खै त्यहाँबाट।
हामी यहीँ छौँ।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ आइस लेक हेर त, आइस लेकमा आइसक्यो। हेर त कत्रो हो यही आइस लेक पुरै जमेछ, कुनातिर जमेर हिँड्छ, घामले भेटेर होला। अँ दाइहरू मूर्ति बनाएको
यही त होला।
हो र। आइस लेक यतापट्टि घामले पगालेर रहेछ कि।
फोहोर बालेर बस्दो रहेछ नि।
आइस लेक भनेर एउटा बोर्ड पनि हुनुपर्ने थियो। यता कुनातिर घामले पगाले छैन।
हिँड्ने अब थोरै हो कि माथि हो कि है।
आइस लेक यो साथीहरू, हिमाल चाहिँ यहीँ छ। लास्ट स्क्यारी साउन्ड आउनु रहेछ यार, यहाँ बस्न आइज कस्तो कौडा साउन्ड सुनिने यार। हामी चाहिँ फाइनली साथीहरू आइस लेकमा छौँ। पुरै जमेको छ आइस लेक। अनि घाम लागेको हुँदा चाहिँ भित्रभित्र चाहिँ पानी आइस चाहिँ पग्लेर पानी भएर कराइरहेको छ भित्रभित्र एकदम। साउन्ड सुनाउने कोसिस गर्छु म हजुरहरूलाई, सुन्नु साउन्ड सुनिसक्नुभयो होला। साउन्ड अझै आइरहेको छ। आइस लेक चाहिँ एकदम धार्मिक लेक पनि मानिन्छ यो ठाउँमा चाहिँ, त्यसैले हामी चाहिँ यो ठाउँसम्म आइपुगेको छौँ। धन्यवाद हेर्नु होला।
ल
ल साथीहरू, अहिले चाहिँ हामी आइस लेकमा छौँ। आइस लेकको हाइट चाहिँ लगभग 4600 भन्दा माथि रहेको छ। ल हेर्नु त, यस्तो आइस, नामै आइस लेक, ठाउँै आइस पुरै,
भित्र चाहिँ पानी छ है फेरि।
तर पुरा पानी पग्लिरहेछ। हिमालहरू हेर्नु नि, यहीँ छ हिमाल। हिमालहरू त यही हिमाल काखमै छ। हेर त कस्तो कराएको, डरै लाग्ने यार मायापुरी यार।
फोनै
खतरै गयो आइस रहेछ नि यहाँ त।
अनि कता कित्दै हिँडेको त फेरि किचियो भन्छ, फेरि कित्दै हिँड्छ फेरि।
यसलाई त के छैन,
ऊ ए ल के ल ल भयो के।
आछु
ए भयो भयो यता नफ्याँके।
आइस।
ल ल ल
ल साथीहरू, अहिले चाहिँ मैले वर्ल्डको बेस्ट क्लब, जुन चाहिँ वर्ल्डको बेस्ट क्लब भनेर पनि चिनिन्छ, Real Madrid, 15 time Champion League winner होइन, जुन चाहिँ मेरो फेभरेट क्लब पनि हो। यसलाई चाहिँ मैले टक्क आइस लेकसम्म ल्याइसकेको छु यति हाइटमा। र हेर्नुहोस् यो आइस लेकमा चाहिँ यो चाहिँ अब फरफराउनेवाला छु म। ल कति अरे कुशल? कति अरे?
Have a nice day.
Thank you.
Cheers.
ल है साथीहरू, ह्याप सान्न लागि अब कस्तो छ टेस्ट? दामी छ।
राम्रो गुड।